दर्शकवृन्द नमस्कार। जेनजी आन्दोलनमा सारा नेताहरू बचे, तर काङ्ग्रेस सभापति सेर बाहादुर देउवा दम्पति पछि 5 पटकसम्म प्रधानमन्त्री भइसकेका वेटिङ प्राइम मिनिस्टरको रूपमा रहनुभएका सेर बाहादुर देउवा र बहालवाला परराष्ट्र मन्त्री आर्जु राणा देउवा किन बस्न सक्नु भएन तर यो बारेमा म आज खुलासा गर्न लागिरहेको छु। र उहाँको घरमा ती 8 घण्टामा के के भयो त्यो 24 गतेको दिन र उहाँलाई कहाँ कहाँ चोट लाग्यो र अझै उहाँ कति दिन उपचारमा रहनुहुन्छ र उहाँको घरमा जलेको सम्पत्तिको सन्दर्भको कुरा के हो, यी लगायतका विषयमा म विस्तृत रूपमा खुलाउन लागिरहेको छु। यो भिडियो हेरेपछि तपाईँले सबै कुरा थाहा पाउन सक्नुहुनेछ। देउवा दम्पतिको ती 8 घण्टा प्रदर्शनको दोस्रो दिन बुढानीलकण्ठ स्थित निवासमै रहेका देउवा दम्पतिमाथि घरभित्रै कुटपिट र आक्रमण भयो। त्यस दिन के के भएको थियो अनि उहाँहरूको अहिलेको अवस्था के छ, आउनुहोस् यसबारेमा विस्तृत चर्चा गरौँ। गत भदौ 24 गते प्रदर्शनकारीको कुटपिट र लछारपछारमा परेका सभापति सेर बाहादुर देउवा र उनकी पत्नी पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा यति बेला शिवपुरी स्थित सैनिक तालिम केन्द्रमा उपचाररत रहनुभएको भनेर कान्तिपुरमा कुलचन्द्र नेउपानेले लेख्नुभएको लेखमा छापिएको छ। देउवाको गर्दन र ढाडमा गहिरो चोट रहेकोले अझै पनि केही दिन उपचारमा रहनुपर्ने काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले जानकारी दिनुभएको छ। र म नियमित सम्पर्कमा छु, उहाँहरूको अवस्था सुधार हुँदैछ। सभापतिमा गहिरो चोट छ, त्यसको सुधारको लागि केही दिन अझै उपचारमै राख्नुपर्ने अवस्था रहेको छ उहाँले भन्नुभयो। भाउजूको अवस्था सुधार भएको छ खड्काले भन्नुभयो। उहाँको सुरक्षित रूपमा उपचार भइरहेको छ। देउवालाई धेरै बोल्न मन नलाग्ने र बेला बेलामा उभिँदा रिँगाटा लाग्ने गरेको उहाँका सहयोगीहरूले बताएका छन्। बाहिर गएपछि फेरि राजनीतिक तनाव हुन्छ, केही दिन शान्त वातावरण राख्नुपर्छ भनेकाले उहाँलाई अझै केही दिन राख्नुपर्ने अवस्था आउन सक्छ, उहाँका एक सहयोगीले भन्नुभयो। भाउजूको अवस्था सुधार भए पनि उहाँ ट्रमामा नै हुनुहुन्छ। भदौ 24 गते प्रदर्शनकारीले बुढानीलकण्ठ स्थित निवासमै रहेका देउवा दम्पतिमाथि कुटपिट र लछारपछार गरेका थिए। अन्य राजनीतिक दलका नेता समयमै सुरक्षित स्थानमा गए पनि देउवा दम्पतिले नेपाली सेना र आफ्नै पार्टीका नेताहरूको आग्रहलाई व्यवस्था गरी घरमै बस्ने निर्णय लिएका थिए। निवास र आफ्नो सुरक्षाका लागि सेना, सशस्त्र प्रहरी र प्रहरीका सुरक्षाकर्मी समेत भएपछि उनी सुरक्षित हुने आशमा थिए। यत्रो सुरक्षाकर्मीले पनि बचाउन सक्दैनन् भन्ने कहाँ गएर सुरक्षित भइन्छ त? घर बाहिर निस्किन नेताहरूले गरेको आग्रहमा उहाँले भन्नुभएको कुरालाई उद्धृत गर्दै ती नेताहरूले भनेका छन्। र 24 गतेको आक्रमणमा कति बेला के के भयो त आउनुहोस् यसबारेमा चर्चा गरौँ। बिहान 9 बजे देउवा चोकमा बिहान 9 बजेदेखि नै प्रदर्शनकारीहरू जुलुससहित ठूलो संख्यामा भेला भइसकेका थिए। उनीहरू जिन्दाबाद र मुर्दाबादका नारा लगाइरहेका थिए। एकजना प्रहरी निरीक्षक PSO अवलोकनका लागि त्यहाँ पुगे र प्रदर्शनकारीको संख्या बढ्दै गएपछि प्रहरीले थप सुरक्षाकर्मी मगाउनु पर्ने रिपोर्ट गरे र देउवा निवासको गेट र वरपर सुरक्षाकर्मी तैनात गरिएको थियो। बिहान 11 बजे देउवा चोकमा बढ्दै गएको भिड अगाडि बढ्न थाल्यो। प्रदर्शनकारीहरूले निवासको गेटमा पुगेर नाराबाजी र जुलुस तीव्र पारे। उनीहरू भित्र प्रवेश गर्न खोजे। सुरक्षाकर्मीले केही समय रोक्ने प्रयास गरे तर ठेलामठेल र भनाभन भयो। प्रदर्शनकारीहरूले घर पछाडिको पर्खाल अल्लाउन र भत्काउन थाले र सुरक्षाकर्मी स्थिति नियन्त्रण गर्न असफल भयो। त्यसपछि मध्याह्न 12 देखि 12:45 पछिको अवस्थामा के के भयो त? प्रदर्शनकारीहरू पर्खाल र गेट भत्काएर देउवा निवासभित्रै प्रवेश गरे। यति बेला करिब 12:30 बजेको थियो। भित्र प्रवेश गरेपछि धक्कामुक्की र कुटपिट सुरु भयो। एक प्रहरी निरीक्षक र देउवाका सहयोगी भानु देउवाले सम्झाइ बुझाइ गर्न खोजे तर प्रदर्शनकारीहरूले देउवाकै एक अङ्गरक्षकलाई अर्धनग्न बनाएर लखेट्ने प्रयास गरे। त्यसपछि दिउँसो 1 बजेदेखि 3 बजेको अवधिमा के के भयो त? प्रदर्शनकारीहरूले देउवा दम्पतिलाई कब्जामा लिए। देउवालाई फलामको रडले गर्दनमा प्रहार गरियो, उनी रक्तामे भए। पत्नी आर्जुलाई पटक पटक मुखका प्रहार गरी भुइँमा लडाइयो र लछारपछार गरियो। घरको ढोका तोड्ने र आगजनी गर्ने प्रयास भयो। देउवा दम्पतिले घरभित्र बस्न नसक्ने अवस्था देखेपछि अर्को ढोकाबाट निस्किने प्रयास गरे तर उनीहरूलाई समातेर कुटपिट हुने काम भयो। त्यसपछि दिउँसो 3 बजे के भयो त? नेपाली सेनाको हेलिकप्टर उद्धारका लागि पुग्यो तर प्रदर्शनकारीको ढुङ्गा र पानीको बोतलको प्रहारपछि अवतरण गर्न भने सकेन र अर्को प्रयास पनि अवतरण भएन। अर्को प्रयासमा पनि अवतरण नभएपछि सेनाले देउवा दम्पतिलाई कम्पाउन्डमा भर्याङ र काँडेतार पार गरी खाली चौरमा पुर्यायो र प्रदर्शनकारीले ढुङ्गामुढा गरेपछि जस्तापाताले छेकेर उनीहरूलाई सुरक्षित राखियो र मेडिकल टोलीले चौरमै प्रारम्भिक उपचार समेत गरेको थियो। यसपछि दिउँसो 4 देखि 4:30 बजेसम्म के भयो त आउन चर्चा गरौँ।
प्रदर्शनकारीहरूले निवासभित्र लुटपाट अथवा आगजनी सुरुवात गरिसकेका थिए। सुन चाँदी, भाँडाकुँडा, पैसा लगायतका सामानहरू तोडफोड गरियो, आगजनी गरियो, कतिले लगेर गए र घरमा आगो लगाइयो, जसले निवास पूर्ण रूपमा क्षति भयो। प्रदर्शनकारीले केही व्यक्तिले नै थप आक्रमणबाट बचाएकाले देउवा दम्पतिको ज्यान जानबाट भने जोगिएको थियो, अन्यथा ज्यानै जान सक्ने अवस्था हुन सक्थ्यो। र साँझ 5 बजे पटक पटक हेलिकप्टरबाट उद्धार गर्न खोज्दा प्रदर्शनकारीहरूले अवरोध गरे। अन्तत सेनाको गाडी मार्फत नै देउवा दम्पतिलाई उद्धार गरियो। उनीहरूलाई सैनिक अस्पतालमा प्रारम्भिक उपचारपछि शिवपुरी स्थित तालिम केन्द्रमा सेनाको गाडीबाटै पुर्याइएको थियो र अहिले शिवपुरीमा नै चिकित्सक टोलीले उपचार गरिरहेको छ र देउवाको गर्दनमा गहिरो चोटका कारण उनलाई बोल्न र उठ्न कठिन भइरहेको नेपाली काङ्ग्रेस स्रोतले बताएको छ। त्यस दिन प्रदर्शनकारीहरूले देउवाको घर पुरै जलाएका थिए, सामानहरू तोडफोड गरेका थिए र पैसा समेत ठूलो संख्यामा जलेको भन्ने खबरहरू पनि प्राप्त भएको छ। यसैबीच देउवाका स्वकीय सचिव भानु देउवाले विज्ञप्ति जारी गर्दै पैसा जलेको, पैसा धेरै प्राप्त भएको भन्ने कुरा निराधार भएको र पैसा नभएको भनेका छन्। तर केही युट्युबरहरूले खिचेको भिडियोमा भने देख्न सकिन्छ पैसा जलेको अथवा डलरको आदि आदि नोटहरू, 500 हजारको आदि आदि नोट जलेको देख्न सकिन्छ। अब कति मात्रामा पैसा थियो भन्ने बारेमा भने अहिले नै भन्न सक्ने अवस्था छैन। पक्कै पनि राज्यले यसबारेमा छानबिन गर्ला भन्ने हामी अपेक्षा गर्छौँ। Thanks for watching.